नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। दर्शकवृन्द, पछिल्लो समयमा खास गरी संविधान सभाबाट पारित गरिएको 90% भन्दा बढी जनप्रतिनिधिले पारित गरेको संविधान भनेर हामीले गर्व गरिरहेको बेलामा त्यही संविधान कार्यान्वयनको सिलसिलामा संविधान पारित गर्ने दलहरूबीच मत मतान्तरहरू बढिरहेको छ। अर्को प्रसङ्ग स्थानीय तहको निर्वाचन वा स्थानीय निकायको निर्वाचन भन्ने कुरा पनि अहिले तातो तातो बहसको विषय बनेको छ। यो जनसरोकारको विषय पनि हो र राजनीतिक वृत्तमा पनि प्राथमिकता पाएको विषय हो। खासमा आम नागरिकहरू यस विषयमा के चाहन्छन्, उनीहरूले के खोजिरहेका छन् त? आज हामी यसै सेरोफेरोमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग गाउँ विकास समिति राष्ट्रिय महासंघका अध्यक्ष घनश्यम खतिवडा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। उहाँसँगको कुराकानीपछि हामीले सिन्धुपाल्चोकका केही स्थानीय बासिन्दाहरूको धारणा पनि आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। सुरु गरौँ घनश्यम खतिवडाज्यूसँगको कुराकानी। खतिवडाज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यो गाउँ विकास समिति राष्ट्रिय महासंघ भनेको कस्तो संस्था हो?
गाउँ विकास समिति राष्ट्रिय महासंघ नेपाल भन्ने संस्था हामीले 2052 सालमा स्थानीय तहका, खास गरी गाउँ विकास समितिका निर्वाचित जनप्रतिनिधिहरूको साझा संस्थाको रूपमा एउटा आवश्यकता महसुस गर्यौँ। त्यस हिसाबले हामीले चाहिँ गाउँ विकास समितिका प्रतिनिधिहरूलाई, जननिर्वाचित प्रतिनिधिहरूलाई, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्य, महिला सदस्यहरू सबैलाई चाहिँ सङ्गठित गरेर यसको चाहिँ एउटा राष्ट्रिय महाधिवेशन गरेर निर्माण गरिएको गाउँ विकास समितिका जनप्रतिनिधिहरूको संस्था हो।
तपाईहरूको कतिवटा जिल्लामा सञ्जाल छ?
हाम्रो 75 जिल्लामा चाहिँ गाउँ विकास समितिहरू अध्यक्षहरू हुनुभएकोले गर्दा हाम्रो सञ्जाल अद्यपि 75 जिल्लामा छ। तर केही जिल्लाका अध्यक्षहरू अब प्राकृतिक कारणले बित्नु पनि भएको छ, केही विदेश जानुभएको छ, केहीले चाहिँ यो राजनीतिक क्षेत्रसँग वाक्क दिक्क भएर चाहिँ आफ्नो व्यवसाय परिवर्तन गरेर चाहिँ जागिरतिर पनि जानुभएको छ। यसरी केही जिल्लाहरू खाली होलान्, तर अहिले पनि हामी 75 जिल्लामा हाम्रो नेटवर्क छ।
ग्रासरुट लेभलसम्म, तल्लो तहसम्म एउटा लोकल डेमोक्रेसी, स्थानीय प्रजातन्त्रको लागि र प्रजातान्त्रिक अभ्यासको लागि नागरिकसँग जोडिने, जनतासँग जोडिने एउटा संस्थाको रूपमा तपाईँहरूले काम गरिराख्नु भएको छ। तर 20 वर्षसम्म स्थानीय निर्वाचन नहुँदाखेरि तपाईँहरूलाई कस्तो महसुस भएको छ, कस्तो महसुस हुन्छ?
वास्तवमा यो मुलुकका राजनीतिक दलहरूले सबैभन्दा ठुलो गल्ती हाम्रो मुलुकको प्रजातन्त्र अथवा लोकतन्त्र हामी अहिले भन्छौँ पछिल्ला चरणमा, जे होस् डेमोक्रेसीका लागि, प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि घात प्रतिघात भएको छ भने स्थानीय निकायको निर्वाचन नभएर भएको छ। किन भन्नुहुन्छ यसमा यो राजनीतिक नेताहरूको, खास गरी राज्य सञ्चालनका अगुवा राजनीतिक पार्टीहरूको, ठुला राजनीतिक पार्टीहरूको इच्छा शक्ति कम भएर, म त्यसरी भन्छु, यो कुनै मेरो आरोप होइन, सबुत म यसरी दिन चाहन्छु कि उहाँहरूले 54 साल पछाडि मुलुकमा माओवादी द्वन्द्व भयो, 59, 60 वा 63सम्म त्यो चाहिँ ल्यान्डिङ हुँदाका बखतसम्म त एउटा परिस्थितिलाई आकलन गर्नुहोस्, तर संविधान खास गरिकन संविधानले दिएको व्यवस्था अन्तर्गत उहाँहरूले स्थानीय निकायलाई म्याद थप्ने आधार पनि थियो, जबकि त्यो म्याद थप्ने काम गर्नु भएन।
किन नभए होला त्यो?
त्यस पछाडि 63 सालको जनआन्दोलन पछाडि प्रतिनिधि सभा चाहिँ पुनर्बहाली हुन सक्ने, स्थानीय निकाय किन पुनर्बहाली हुन नसक्ने? स्थानीय निकाय पुनर्बहाली गरेर निर्वाचनको मेसोतिर लग्नु भएको भए आज तपाईँ ठुलो भ्याकुम भयो मुलुकमा। म झन्डै 31 वर्षको उमेरमा गाविसको अध्यक्ष भएको हुँ। आज 38 वर्षको युवाले गाविस अध्यक्ष हुने कुरा त होइन, भोट हाल्न पाएको छैन। किनभने 54 सालमा उहाँ 16-17 वर्षको हुनुहुन्थ्यो भने उहाँले भोट हाल्न पाउनु भएन। आज 20 वर्ष व्यतीत भइसकेको छ भनेपछि हिजो 18 वर्ष भएको युवा आज 38 वर्षको भइसक्दा पनि स्थानीय तहको भोट हाल्न पाउँदैन। यसले स्थानीय लोकतन्त्र कमजोर भयो, युवाहरूलाई विदेशिने कुरामा, पलायन हुने कुरामा मद्दत पुग्यो र हाम्रो मुलुकको राजनीति कमजोर भयो। संविधान सभाको निर्वाचन हुन सक्ने, अरू निर्वाचन हुन सक्ने, स्थानीय निकायको निर्वाचन किन हुन नसक्ने? यो गम्भीर प्रश्न छ।
अब हामी प्रसङ्ग अलिकति बदलौँ।
हजुर।
संविधान कार्यान्वयनको कुराबाट सुरुवात गरौँ। 90% जनप्रतिनिधिले पास गरेको संविधान, जुन विश्वकै नमुना मध्येको संविधान भनेर दाबी गरिरहेको एकातिरको प्रसङ्ग, अर्को अहिले आएर त्यही संविधान कार्यान्वयनको लागि त्यही 90%ले पारित गर्यौँ भनेर गर्व गर्ने राजनीतिक दलहरू, मुख्य तीन राजनीतिक दलहरू तीन तिर फर्किरहेको अवस्था, यसले फेरि तिनीहरू भन्छन् संविधान हामी कार्यान्वयनकै लागि जोड दिइरहेछौँ भनेर सबैले भन्छन्। अनि यसले चाहिँ के सङ्केत गर्छ? साँच्चै उनीहरू संविधान कार्यान्वयनको लागि कटिबद्ध छन् या संविधान कार्यान्वयनको नाममा उनीहरूले आफ्नो स्वार्थको लागि राजनीति गरिरहेको देख्नुहुन्छ तपाईँ?
अब यसलाई नेपाली जनताहरूले, मैले यहाँबाट भन्दा कुनै आरोपको कुरा हुँदैन, मैले सबैलाई देखेर भन्छु, नेपाली जनताले कुरा बुझिसक्नुभयो। 90% संविधान जारी गर्ने कुरा स्वागतयोग्य कुरा हो। मधेसवादी दलहरू मधेसभित्रका पनि खास गरिकन केही क्षेत्रको प्रतिनिधित्व गर्नेले मात्र संविधान अस्वीकार गरेका हुन्। बाँकी मधेसीहरू पनि, लालबाबु यादवलाई के भन्ने, उहाँ मधेसी हो। त्यस्तै गरेर अरू थुप्रै मधेसी नेताहरू हुनुहुन्छ जो संविधान ल्याउने कुराका लागि अग्रगति दिनका लागि एकदम चाहिँ संविधान ल्याउने विषयमा लाग्नु भएको थियो। आज संविधान जारी भइसकेपछि राजनीतिक पार्टीहरूले ठुलो बेइमानी सुरु गर्नुभएको छ। 90%ले ल्याउनु भयो, स्वागतयोग्य कुरो छ, नेपाली जनताले दीपावली गरेर स्वागत गरे। तर ल्याइसकेपछि उहाँहरूले यो बहाना वा त्यो बहानामा आज कसैले संविधान संशोधनलाई एउटा प्रस्ताव राखेको छ, काहीँ उल्झँदै नउल्झिएका मुद्दाहरूलाई आफै चाहिँ सरकारबाट उल्झाउन थाल्नु भएको छ। अनि एउटा दक्षिणतिर कुद्नु भएको छ, एउटा उत्तरतिर कुद्नु भएको छ, एउटा पश्चिमतिर कुद्नु भएको छ, अनि संविधान कार्यान्वयनको विषयमा कुरा गरिरहनुहुन्छ।
उहाँहरू साँच्चै साँच्चै संविधान कार्यान्वयनकै लागि उहाँहरूले जे भनिराख्नु भएको छ कार्यान्वयनकै लागि भने जस्तो देख्नुहुन्छ त तपाईँहरू?
हामीले देख्दा, नेपाली जनताले देख्दा अहिले बहुत झुट र नाटक सुरु भएको छ। उहाँहरूलाई आरोपै लाग्दाखेरि अब यो ओपन सेक्रेट कुरा भयो, कसको रिमोटबाट उहाँहरू चलिरहनु भएको छ, यो बडो नेपाली जनताले हामीले अहिले जान्ने विषय हो। हामी तल स्थानीय निकायका प्रतिनिधिहरू हौँ, अहिले पनि हामीसँग जनताहरू ठोकिन्छन्। तपाईँले भन्दा निर्वाचित प्रतिनिधि नआएकोले गर्दा मेरो गाविसमा अहिले पनि गाउँ विकास समितिका कतिपय मुद्दामा जनताहरूले हामीलाई नै खोज्ने हो। हिजो उहाँहरूले भोट दिएको हो, त उहाँहरूको भावना हामीले बुझ्दाखेरि राजनीतिक पार्टीहरूले बेइमानी गरिरहेका छन्। यस्तो ठुलो राष्ट्रका लागि बेइमानी गर्नु हुँदैन। यो नेपाली जनताको आवाज हो।
अब निर्वाचनको प्रसङ्ग जोडौँ।
हजुर,
स्थानीय निर्वाचन त चाहियो नै, स्थानीय तहको निर्वाचन वा स्थानीय निकायको निर्वाचन भन्ने बारेमा पनि अहिले फेरि पछिल्लो समयमा बहस बाक्लिएको छ र राजनीतिक धारणाहरू चाहिँ आइरहेका छन्।
चाहियो। हेर्नुहोस्,
तपाईँहरू के भन्नुहुन्छ, स्थानीय तहको निर्वाचन वा स्थानीय निकायको निर्वाचन?
यो होइन सर, यसमा हामी जसरी मुलुकमा अगाडि बढिसक्यौँ, संविधानले अनुसूची 8 मा स्थानीय तहका हक अधिकारहरू यी हुनेछन्, एउटा संवैधानिक आयोग बन्नेछ, आयोगले पुनर्संरचना गर्नेछ भनिसकेपछि आयोग पनि सरकारले बनाएको छ, आयोग प्रतिवेदन दिने ठाउँमा तयारीमा बसेको छ। बुझे
स्थानीय तहको निर्वाचन कि स्थानीय निकायको निर्वाचन अहिले?
प्रकाशजी, यसमा कुनै दुविधा पाल्नु पर्ने छैन। अहिलेको नेपालको संविधान 2072 मा व्यवस्था भएको स्थानीय तहको निर्वाचन नै आजको आवश्यकता हो।
तर राजनीतिक दलहरू स्थानीय निकायको निर्वाचनको नजिक सहमति गर्दैछन् नि,
यो आज स्थानीय निकायको निर्वाचन गर्नु भनेको स्थानीय तहलाई दिएको अधिकार फेरि फिर्ता लिने षड्यन्त्र हो। यो षड्यन्त्रको विरुद्धमा गाविस राष्ट्रिय महासंघले बोल्छ। त्यसले गर्दाखेरि तल गएका अधिकारहरू फिर्ता ल्याउने कुरामा वा संविधानले गरेको व्यवस्था स्थानीय निकायकै निर्वाचन गर्नु थियो त अहिले यो 72 सालसम्म किन पर्खिराख्या, पहिल्यै गर्दा हुन्थ्यो नि।
फिर्ता ल्याउन सक्छन् त? त्यो दिएको किन? अनुसूची 9लाई हेऱ्यो भने 22वटा अधिकार स्थानीय तहलाई दिएको छ।
होइन, तपाईँ अहिले हेर्नुहोस्, यो चाहिँ प्रदेश नम्बर 5 लाई हिजो दिएको थियो। प्रदेश नम्बर 5 लाई चाहिँ आज कुनै जनताले पनि हामी मधेस पहाड छुट्टिन्छौँ भनेर भनेको छैन। उहाँहरूले यहाँ सिंहदरबारभित्रबाट बाँड्दिन पाउने?
तर सीमाङ्कनको कुरा र अधिकार खोस्ने कुरा त फरक हो नि त। 22वटा अधिकारलाई कटौती गरेर 10वटामा सीमित गर्यो भने गाविस महासंघ चुप लागेर बस्ला त?
गाविस महासंघ त चुप लागेर बस्ने प्रश्नै आउँदैन। तल टोल टोलका जनताहरू चुप लागेर बस्दैनन्। नगरपालिका सङ्घ र गाविस महासंघले त्यसको नेतृत्व गर्छ।
मैले तपाईँले जुन भन्नुभयो नि यो चाहिँ स्थानीय तहलाई दिएको अधिकार खोस्ने षड्यन्त्र भन्नुभयो नि, त्यति सजिलो षड्यन्त्रले यहाँ काठमाडौँमा बसेर 3वटा मुख्य दलका 3वटा नेताले गरेको निर्णयको आधारमा खोसिन्छ अब अधिकार संविधानमा लेखिएको?
हजुर सर, अहिलेसम्म सिंहदरबारले सरकारले चाहँदा चुनाव गर्न सक्ने नेपाली जनताको 3वटा गाविस अध्यक्ष, 3वटा सभापति, 3वटा मेयर हुने अधिकार त उहाँहरूले खोसिदिइसक्नुभयो। आजको चाहिँ युवा जमात अब राजनीतिमा तल अहिले भन्नुहोस् न, एउटा गाउँको चाहिँ 12-15 वर्षको यङ जेनेरेसनको युवा भाइ बहिनीहरूले चाहिँ होइन गाविसमा पनि निर्वाचित प्रतिनिधि हुन्थ्यो र भन्ने गरेको स्थितिमा पुर्याइसक्नुभयो उहाँहरूले। त्यो त स्थानीय लोकतन्त्र त कमजोर हो नि।
तर
स्थानीय लोकतन्त्र कमजोर बनाउनु भयो भने त उहाँहरूको पनि चाहिँ भोलि कमजोरी हुन्छ, मुलुकका लागि त्यो घातक कुरा हुन्छ। यतातिर त राष्ट्र गएन नि। त्यसले गर्दा स्थानीय निकायको निर्वाचन होइन, स्थानीय तहको निर्वाचन हो। एकदम बहुत प्रश्न छ यो कुरा।
शुक्रबार यो कार्यक्रम रेकर्ड गर्दैछौँ, आयोगले प्रतिवेदन दिइसकेको अवस्था छैन, यद्यपि आयोग दिने तयारीमा छ भन्ने कुरा चाहिँ आइरहेको छ।
छैन हजुर,
आयोगले अब प्रतिवेदन दिएपछि चैत वैशाखसम्ममा निर्वाचन गर्न सकिन्छ?
अब निर्वाचन आयोग म 4 महिनाको म्याद पाएँ भने गर्न सक्छु, 3 महिना 90 दिनको म्याद पाएँ भने गर्न सक्छु भन्नुहुन्छ। अस्ति गाविस राष्ट्रिय महासङ्घकै ब्यानरमा हामीले निर्वाचन आयुक्त अनि सरकारका प्रतिनिधिहरू, सभासदहरू राखेर पनि एउटा चाहिँ नि हामीले छलफल चलाएका थियौँ। त्यो छलफलमा चाहिँ अहिले सक्ने कुराका लागि 3 महिना त बाँकी, अझै 4 महिना बाँकी छ, सकिन्छ, सकिन्छ।
सकिन्छ होइन? अब फेरि अर्को प्रसङ्गमा जोडेँ, तपाईहरूले अहिले स्थानीय तह पुनर्संरचनाको प्रक्रिया चलिरहँदा मधेसका पनि धेरै जिल्लाहरूमा जानुभयो, छलफल चलाउनु भयो र विभिन्न जिल्लाहरूमा गएर स्थानीय जनताहरूसँग बहस छलफल चलाउनु भयो।
इच्छा शक्तिको कुरा हो राज्यको। हजुर
यो पुनर्संरचनाको सन्दर्भमा उहाँहरूको धारणा के छ?
प्रकाशजी, अहिले पनि मान्छेहरू तल वास्तवमा नयाँ नेपाल भन्छौँ नि हामी, 2017-18 सालतिर चाहिँ मुलुकमा बनाएको स्थानीय तहलाई नै, स्थानीय निकायलाई नै हामी अहिले स्थानीय तह मानेर गयौँ भने त्यो अग्रगमन हुँदैन, त्यो प्रतिगमन हुन्छ भन्छु म। त्यसले गर्दा तलका मान्छेहरूको भावना के छ भने नयाँ ढङ्गले जाउँ, सबै मान्छेहरूले यो समावेशी लोकतन्त्रमा भाग लिन पाउन्, अधिकारहरू तल आउन्, हामीले चाहिँ नि सिंहदरबारका अधिकारहरू, जिल्ला विकासका अधिकारहरू गाउँसम्म पुर्याउने गरेको संविधानमा व्यवस्था गरेका छ, त्यो स्थानीय शासन मैत्री संविधान छ भनेर हामीले त्यसलाई चाहिँ स्वागत पनि तल गरेका छौँ। तर आज हाम्रो निर्वाचन किन ढिलो, हाम्रो पुनर्संरचना किन ढिलो, गाविस राष्ट्रिय महासंघ कहाँ गएको थियो, यो कार्यक्रम पहिल्यै लिएर आउनु पर्थ्यो भनेर हामीलाई पनि कार्यक्रम विलम्ब गरेकोमा गाली गर्नुभयो।
तपाईँहरू मधेसका पनि केही जिल्लामा जानुभयो होइन?
हामी गयौँ, हामी महोत्तरीमा गयौँ, त्यस्तै गरेर चाहिँ हामी चाहिँ मोरङमा गयौँ, झापामा गयौँ, पश्चिममा हामी कैलालीमा गयौँ, यस्ता थुप्रै जिल्लाहरूमा चाहिँ नि पर्सामै गयौँ, हामी पर्सामै गयौँ।
केही जिल्लामा जानुभयो, जस्तो महोत्तरीको प्रसङ्ग म यहाँ जोडेँ, पर्सा महोत्तरी जुन 8वटा जिल्ला मधेसका प्रदेश नम्बर 2 अन्तर्गतका, जहाँबाट त्यो जिल्ला स्तरबाट जुन प्राविधिक समितिले पठाउनु पर्ने प्रतिवेदन र कन्सल्टेसन गर्न सकेन। राजनीतिक दलहरूसँग पनि आएर हामीले मधेसवादी दलहरूसँग पनि यहीँ छलफल गऱ्यौँ। उहाँहरूले चाहिँ हामीले राजनीतिक दलले कुनै बाधा अवरोध सिर्जना गरेको छैन, जनता नै त्यो प्रक्रियामा सामेल हुन चाहँदैन, यो पुनर्संरचना प्रक्रियालाई मधेसी जनताले चाहिँ स्वीकार गरेको छैन भनेर उहाँहरूले चाहिँ त्यो धारणा राख्नु भएको थियो। के जनताहरू त्यही नै भन्छन्?
त्यो ठुलो भ्रम हो उहाँहरूको, जनताहरूले त्यसो भन्नु भएन। हामीले चाहिँ अनुसूची 8 मा तपाईँलाई यो यो अधिकार दिएको छ, अनुसूची 9 मा साझा अधिकार यो यो छन्, पुनर्संरचना यसरी गर्नुपर्छ भन्ने आयोगकै सदस्यहरू पनि लिएर हामीले गएका थियौँ। त्यहाँ आयोगका सदस्यहरूले पनि आयोगको कार्यविधि यस्तो छ भनेर व्याख्या गरेपछि हामीले त कुरै बुझेका थिएनौँ, यसो भए त्यो त राम्रो कुरा छ भनेर हामी महोत्तरीकै चाहिँ अब जलेश्वरमै कार्यक्रम सञ्चालन गर्न आयौँ। र चाहिँ
मधेसी जनताहरूको आम सर्वसाधारणको सहभागिता थियो त्यहाँ?
थियो। मधेसमा कसको सहभागिता हुन्छ त? मधेसकै हुन्छ, त्यहीँ बस्ने जनताहरूको हुन्छ, त्यहीँकै पूर्व जनप्रतिनिधिको हुन्छ।
अनि उहाँहरूले चाहिँ यो संविधानलाई एउटा नागरिकको हिसाबले स्वीकार गर्नुभएको छ कि मधेसवादी दलहरूले भने जस्तै अस्वीकार गर्नुभएको छ?
त्यो भ्रम छ, केही केही उहाँहरूलाई भ्रम रहेछ, केही अधिकारै दिएको छैन, नागरिकताको दिएको छैन भन्ने केही भ्रम पारिएको छ। त्यो भ्रम चिर्ने हो भनेदेखि वास्तवमा केही मिलाउन बाँकी विषय छन् भने संविधान एकदम अपरिवर्तनीय चिज होइन, साना मसिना कुरालाई मिलाउँदै गए हुन्छ, तर आधारभूत तहमा ठुलो भ्रम छरिएको छ, त्यो भ्रमलाई चिर्नु जरुरी छ मधेसमा।
भनेपछि संविधानमा स्थानीय तहलाई सशक्त बनाउने र स्थानीय नागरिकहरूलाई अधिकार दिने र सेवा प्रवाहलाई सशक्त र प्रभावकारी बनाउने सन्दर्भमा हाम्रो संविधान चाहिँ कस्तो छ, कस्तो देख्नुहुन्छ तपाईँहरू?
प्रकाशजी, यो संविधानले दिएका अधिकार त मलाई लाग्छ अहिलेसम्म 2007 सालदेखि यता लडेका उपलब्धिमा सबैभन्दा राम्रो उपलब्धि भनेको अहिले स्थानीय शासनलाई यो संविधानले दह्रो बनाएको छ। त्यो स्वागतयोग्य कुरा हो। त्यो दह्रो बनाएको चिजमाथि कहीँ यो झुकिएर पो गयो कि भन्ने केही अहिलेका चाहिँ राजनीतिका ठेकेदारहरू भन्छु म, गलत मानसिकताका मान्छेहरूको छ, यो झुकिएर तल अधिकार गएछ, त्यो गलत कुरा हो। जानी जानी एकदमै हाम्रो एडभोकेसी र सभासदज्यूहरूको सचेतनाका कारण यो अधिकार तल गएको छ। यो राम्रो छ, स्थानीय शासन मैत्री संविधान छ, हामीले स्वागत गर्यौँ यसलाई।
अनि नागरिक स्तरमा यसको बुझाइ चाहिँ कस्तो छ, कति बुझाउन सकेका छौँ त हामीले? तपाईँहरूले जनयुद्ध, जनआन्दोलनदेखि लिएर धेरै जति पनि हामीले यो चाहिँ राजनीतिक आन्दोलनहरू गऱ्यौँ जनसहभागितामा, त्यसको उपलब्धि यो है, तपाईँहरूले यो पाउनुभयो भनेर बुझाउन सकेका छौँ कि छैनौँ?
यसमा त्यो चाहिँ कमजोरी भनेकै त्यही ठाउँमा छ प्रकाशजी। अब आधिकारिक रूपमा राजनीतिक दलहरूले यो चिजलाई बढी अभियानका रूपमा लिएर जानुपर्छ। ती नबुझेका क्षेत्रहरूमा, जुन क्षेत्रमा बुझी बुझी पनि बुझ पचाइरहनु भएको छ, उहाँहरूका निजी स्वार्थहरू छन् भने ती निजी स्वार्थहरू राज्यका लागि भजाइनु हुँदैन। त अहिलेको संविधानले के अहित गर्छ नेपाली जनताहरूलाई? अनुसूचीमा दिएका अधिकारहरू, अनुसूची 8 का अधिकारहरू तल प्रयोग गर्ने हो भने आज नेपाली जनताहरूले सिंहदरबारतिर फर्केर आइरहनु पर्दैन। माध्यमिक तहसम्मको शिक्षा तल स्थानीय तहमा स्थानीय तहले व्यवस्थापन गर्न सक्छ। शिक्षा, स्वास्थ्य, मान्छेका जीविकोपार्जनका कुराहरू थुप्रै छन्। वास्तवमा अब नयाँ नेपाल बनाउने भन्ने समृद्धिको आन्दोलनको कुरा गर्ने अनि पुरानै मानसिकताबाट राजनेताहरू चलिरहने भने यो राजनेताहरूलाई पनि इतिहासले माफी गर्दैन भोलि।
भनेपछि संविधानले दिएको छ अधिकार, तर हामीले त्यो बुझाउन सकिएको छैन।
संविधानले अधिकार दिएको छ, त्यो तल बुझाउन सकिएको छैन।
त्यो बुझाइको पनि पूर्व र पश्चिम, दक्षिण र उत्तरमा पनि भिन्नता छ कि उस्तै उस्तै रिक्तता छ?
तल अलिकति रिक्तता छ।
कस्तो?
खास गरिकन उत्तर पहाडी भागतिर अलिक मान्छेहरूले चाहिँ यो चिजलाई बढी चाहिँ बुझेको जस्तो देखिन्छ। तलका अधिकार ल्याउनु पर्यो, गर्नु पर्यो, चुनाव छिटो गर्नु पर्यो भन्ने देखिन्छ। मधेसभित्र केही चाहिँ मधेसी जनताहरूका अगुवा हौँ भन्ने नेताहरूले यो विषयलाई गम्भीर रूपमा त्रुटि गरिरहनु भएको छ। यो संविधान कार्यान्वयन गरेर कहाँ कहाँ खाडल पर्छ त्यसलाई भोलि संशोधनको गुन्जाइस छ, संशोधन गर्दै जानुपर्छ। संविधान कार्यान्वयन नै गर्न नदिने कुरामा इतिहासमा ठुलो भुल गरिरहनु भएको छ राजनीतिक पार्टीहरूले।
अब त्यही स्थानीय नागरिकहरूलाई अधिकार दिने सन्दर्भमा पनि आम नागरिकहरूलाई दिने एउटा जेनरल अधिकारको कुरा एउटा भयो, त्यहाँभित्र महिला, दलित, जनजाति, पिछडिएका, विपन्न वर्गलाई पनि यो संविधानले कसरी न्याय गर्न सकेको छ कि छैन?
साँच्चै साँच्चै राम्ररी त्यसको प्रतिनिधित्व संविधानमा अहिलेसम्म नेपालका कुनै पनि संविधानमा स्थानीय तह सम्बन्धी व्यवस्था थिएन। संविधानले बडो राम्रो 3 टायर सिस्टमको केन्द्रमा सङ्घ रहन्छ, सङ्घीय सरकार रहन्छ, प्रान्तमा प्रान्तीय सरकार रहन्छ, स्थानीय तहमा स्थानीय सरकार रहन्छ भनेर स्थानीय सरकारलाई सरकारका तीनटा अधिकार हुन्छ। विधायकी अधिकार, तिम्रो कानुन कस्तो बनाउनु पर्छ तिमी नै बनाऊ भनेर विधायकी अधिकार पनि स्थानीय तहलाई हाम्रो संविधानले दिएको छ। त्यस्तै गरेर न्यायिक अधिकार पनि हाम्रो संविधानले दिएको छ र उसलाई चाहिँ कार्यकारी अधिकार पनि, सरकारको अधिकार पनि दिएको छ। यसरी चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार, तिनटै अधिकार स्थानीय सरकारलाई दिएको। यति स्ट्रङ सरकार त तपाईँ दक्षिण पूर्वी एसियामा हामीलाई प्रजातन्त्र सिकाउने छिमेकीहरूका पनि यस्तो यति विघ्न राम्रो अधिकार संविधानमा व्यवस्था गरेर गएको छैन।
समावेशी मुद्दालाई पनि त्यसले समेटेको।
समावेशी मुद्दालाई एउटा वार्डमा 2 जना महिला अनिवार्य हुनुपर्छ, अनिवार्य महिलाको छ। हामीलाई चाहिँ संविधानको चाहिँ अहिले चाहिँ अर्ती उपदेश दिनेहरूका महिलाहरूको स्थानीय तहमा के अधिकार छ हेरौँ न हामी पल्टाएर। आज त हाम्रोमा इन्क्लुसिभ डेमोक्रेसी, खास गरी समावेशी लोकतन्त्रका लागि त हाम्रो संविधान त म त विश्वको नमुना ठान्छु। म त्यो संविधान बनाउने ठाउँमा होइन, तर संविधानका पाना पाना गाविस महासङ्घले पढेको छ। 4000 संविधानका चाहिँ प्रतिहरू छापेर हामीले गाउँ गाउँमा पुर्याएका छौँ। ल हेर्नुहोस् यस्तो छ संविधानमा भनेर। सबैभन्दा पहिलो काम त्यो गाविस महासङ्घले गर्यो कि संविधानको प्रति छापेर हामीले गाउँ पुर्याएका छौँ। आज
हाम्रो अहिलेको आवश्यकता भनेको यो संविधानलाई कार्यान्वयन नै हो, यो संविधानको प्रावधानको बारेमा नागरिकहरूलाई व्यापक रूपमा बुझाउनु नै हो। अहिले हामीले जोड दिनुपर्ने।
एकदमै जोड दिनु, राजनीतिक पार्टीहरूले पनि जोड दिनुपर्ने विषय भनेको यो संविधानको कार्यान्वयनमा जोड हो। कार्यान्वयन भनेको स्थानीय तहको निर्वाचन हो, निकायको होइन, स्थानीय तहको निर्वाचन हो, त्यस पछाडि सङ्घीय निर्वाचन हो र प्रान्तीय निर्वाचन हो। यी चिजलाई प्राथमिकतामा राखेर राज्य अगाडि बढ्यो भने संविधान कार्यान्वयन नहुने ठाउँ पनि छैन। नेपाली जनतालाई साँच्चै सुखका दिनतिर लिएर जाने हो भने, समृद्धिको आन्दोलनतिर लिएर जाने हो भने आज हाम्रो देशको जुन ढङ्गको चाहिँ संविधान हामीले प्राप्त गरेका छौँ, यो पछि जे जे चिजमा हामीले चाहिँ आवश्यकता अनुसार समय अनुसार परिवर्तन गर्नुपर्छ गरौँला। अहिलेको सन्दर्भमा यो उत्तम संविधान हो, यसको अक्षरशः कार्यान्वयन गरेर जानुपर्छ, यसको विकल्प छैन।
फेरि अन्त्यमा तपाईँहरू चाहिँ स्थानीय तहकै निर्वाचन हुनुपर्छ भन्नुहुन्छ।
एकदमै स्थानीय तहको निर्वाचन हो। आयोगले प्रतिवेदन तयार पारेको छ, स्थानीय तहको निर्वाचन गर्नुपर्छ।
स्थानीय निकायको निर्वाचन गर्दा के हुन्छ?
स्थानीय निकायको निर्वाचन गर्दाखेरि आज संविधानले दिएका अधिकारहरू कार्यान्वयनमा समस्या हुन्छ, अनुसूची 8 को प्रयोग हुन सक्दैन र हामी पुरातन मानसिकतातिर फेरि चाहिँ फस्छौँ र स्थानीय तहको निर्वाचनले राष्ट्रिय सभा र राष्ट्रपतिको निर्वाचनमा वा चाहिँ अरू संविधानले दिएका अधिकारहरू कार्यान्वयनको विषयमा ठुलो गन्जागोल पैदा गर्छ। त्यसको एउटा मात्रै उदाहरण म तपाईँलाई दिउँ। हिजोका स्थानीय तहहरू, आज तपाईँ इलामको एउटा लुम्ले गाविसलाई हेर्नुहोस्, त्यसको वडा नम्बर 8 छँदै छैन अहिले।
त्यो पाँच थरपट्टि पर्यो, एउटा चाहिँ एउटा गाविसमा 9वटा वार्ड हुन्छन्, तर त्यो 8वटा गाविसमा चलिराखेको छ। तपाईँ मधेसतिर हेर्नुहोस्, एउटा गाविसको वार्ड अर्को गाविसभित्र परिरहेको छ। यस्ता संरचना गर्न पहिल्यै जरुरी थियो। अहिले संविधानले आयोग बनाएर त्यो काम गरेको छ, आयोगले बडो राम्ररी त्यो काम गरिरहेको छ। आयोगसँग हामी गाविस महासङ्घले सहकार्य गरेका छौँ र त्यो आयोगले दिएको प्रतिवेदनका आधारमा स्थानीय तहकै चुनाव हुनुपर्छ, स्थानीय निकायको होइन। स्थानीय निकायले हामीलाई पछाडि फर्काउँछ।
आयोगको काम कस्तो लागिरहेछ?
आयोगका कामहरू सबै कामहरू एकदम चाहिँ त्रुटिरहित छन् भन्ने हाम्रो छैन। केही भयो होला, अहिले अब राजनीतिक रूपमा पनि धेरै उहाँहरूलाई चाहिँ दबावका कुराहरू होलान्, अप्ठ्यारो होला, परिस्थिति चाहिँ यत्रो जनयुद्ध लड्दै लामो समयदेखि स्थानीय तहको रिक्तता हुँदै ठुलो राजनीतिक चाहिँ सङ्कटबाट मुलुक अगाडि बढिरहेको सन्दर्भमा उहाँहरूका काम सबै ठिकका ठिक छैनन्, तर कहाँ बेठिक भए ती भोलि सपार्दै जाउँला। अहिले जे काम गर्नुभएको छ त्यो ठिक छ।
हस्त, कार्यक्रममा आइदिनु भयो। यो आफ्नो धारणा, खास गरी स्थानीय जनताहरू के भन्छन् संविधान कार्यान्वयन र स्थानीय तह या स्थानीय निकायको निर्वाचनको सम्बन्धमा भन्ने उहाँहरूको धारणामा आधारित रहेर आफ्नो विचार राखिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले घनश्याम खतिवडासँग कुराकानी गऱ्यौँ। अब यसपछि हामीले सिन्धुपाल्चोक जिल्लाको पाङ्ग्रेटार गाउँ विकास समितिका स्थानीय नागरिकका धारणाहरू लिएका छौँ। स्थानीय तहको निर्वाचन या स्थानीय निकायको निर्वाचन, यस सम्बन्धीको धारणा अब हामी प्रस्तुत गर्छौँ।
अहिलेको गाउँपालिकाको प्रस्ताव आइरहेको छ। गाउँपालिकाको प्रस्ताव आउँदाखेरि अब यो संरचनाहरू बनाउनु धेरै टाइम लाग्छ। अब अहिले भइरहेको गाउँ विकासकै तहमा चाहिँ अब हामीले स्थानीय निर्वाचन घोषणा गऱ्यौँ भनेदेखि हाम्रो संरचनाहरू सबै तयारी, पहिलाकै संरचना रेडी अवस्थामा छ। त्यो तरिकाले चाहिँ सहज वातावरण हुन्छ कि जस्तो लाग्छ मलाई।
पुरानै हिसाब किताबले चुनाव, स्थानीय चुनाव गरे राम्रो। अब गाउँपालिका भएर अब यो गर्दाखेरि अब यो कस्तो हुने हो, कस्तो किसिमले गर्ने हो, अब सरकारको कस्तो नियम हो?
चुनाव त गाउँपालिका बनाएर नगरपालिका बनाएर गर्दाखेरि उपयुक्त हुन्थ्यो। अहिले दोस्रो गाउँ विकास समितिको पुरानै संरचना अनुसार गर्दा चाहिँ खर्च सरकारको डबलिङ चाहिँ हुन्छ। अब सरकारले अब कुनलाई प्राथमिकता दिन्छ, हामी जनताले त मान्नै पर्यो नि।
मेरो हिसाबले चाहिँ भन्नुपर्दा यो गाउँपालिकाहरू नै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
वडा 3 9 वडा थियो भने अब त 5 वटा चाहिँ गाविस मिसाएर एउटै वडा गराउनु भन्ने चाहिँ छ। त्यो चाहिँ हामीलाई अलिकति टाढा लङ हुने भयो। हामीलाई त सन्तुष्टि त यतिकै थियो भनौँ न। अब नजिक र टाढा भनेको त अब हामीलाई त वडा त गाह्रो भइरहेको छ।
गाउँपालिका भएर नै चुनाव गर्दा राम्रो हुन्छ।
गाविसलाई चाहिँ जुन हिसाबले चाहिँ अलि लार्ज ठुलोमा जाँदाखेरि भनेको चाहिँ जस्तै अब बजेटको कुराहरू आउँछ होइन। अब बजेटको कुरा गर्दाखेरि तपाईँको चाहिँ अब कुनै नागरिकता वा सिफारिस लिन पनि तपाईँको चाहिँ अहिले सदरमुकाम धाउनु परेन। त्यो भएपछि एउटा त्यो संरचनाको तयार भइसकेपछि मान्छेले नजिकै त्यो सेवा सुविधाहरू पाउने हिसाबले चाहिँ अब नयाँ जुन अहिले ल्याएको सरकारको नीति छ त्यो चाहिँ राम्रो कुरा हो, तर अलिकति सीमाङ्कनको विषयलाई चाहिँ सर्वसम्मत हिसाबले गयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यसपछि फेरि अहिलेका साबिकका गाउँ विकास समिति र नगरपालिका स्थानीय तह पुनर्संरचना भइसकेपछि गाउँपालिका र नगरपालिका हुन्छन् र तिनीहरूले संवैधानिक व्यवस्था अनुसार काम गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा पुनर्संरचना भइसकेपछिको अवस्थामा ती गाउँ विकास समिति, अहिलेका गाउँ विकास समिति गाउँपालिका भइसकेपछि काम गर्नको लागि तयार छन् कि छैनन् र उनीहरूले के सोचिरहेका छन्, उनीहरूले के बुझिरहेका छन्, यस सम्बन्धीको धारणा हामीले पाङ्ग्रेटार गाउँ विकास समितिकै गाविस सचिव पशुपति गैडाको विचार पनि लिएका छौँ। अब हामी उहाँको विचार, उहाँको धारणा प्रस्तुत गर्छौँ।
हाम्रो सिन्धुपाल्चोक त्यसै नै भौगोलिक हिसाबले तिनवटा जिल्ला जस्तो छ। एउटा मेलम्ची साइड, एउटा चौतारा साइड, एउटा यो बाह्रबिसे साइड। त्यसो भएको हुनाले यो सेवाग्राहीलाई अहिले नागरिकता लिनु परेमा, जग्गा पास गर्नु परेमा, जुन अब राहदानी पासपोर्ट लिनु परेमा यस्ता क्रियाकलापको लागि ओहोरदोहोर गर्न अति नै कठिन हुने, यातायातको असुविधा हुने, त्यसको कारणले चाहिँ यो छुटाउनु पर्ने देखिन्छ। र अहिले हाम्रो यो पाङ्ग्रेटारको हकमा पनि 6-7 वटा गाविसलाई चाहिँ समावेश गरेर एउटा गाउँपालिका बनाउने भन्ने खालको चाहिँ तयारी गरेर जिल्लालाई पेश गरेको र जिल्लाले पनि केन्द्रमा पठाइसकेको अवस्था छ। कामको हिसाबले त अब हामी नै बसेर गर्दाखेरि त हामीलाई त त्यति खास अप्ठ्यारो पर्दैन, तर सेवाग्राहीलाई सेवा दिनको लागि कर्मचारीको चाहिँ समस्या हुन्छ। त्यसको लागि चाहिँ आवश्यक अब घटीमा पनि 70 जना कर्मचारी चाहिन्छ भन्ने जुन आँकडा र सर्वेक्षण गरेको देखिन्छ नेपाल सरकारले। त्यही हिसाबले कर्मचारी पदपूर्ति गर्ने, त्यस्तै खालको चाहिँ वातावरण सिर्जना गर्ने हो भनेदेखि सेवाग्राहीलाई धेरै सजिलो हुन्छ।
कसरी सजिलो हुन्छ?
तपाईँको अहिले यहाँबाट हामी चौतारा जानु पर्यो भने बन्देउसम्म जानु पर्यो, बन्देउबाट अर्को गाडीमा जानु पर्यो, गाडीको एकदम असुविधा छ। त्यो भएको हुनाले यहीँ नजिकबाटै सेवा सुविधा पाउने भयो, त्यो भएको हुनाले यहीँबाटै गर्दाखेरि धेरै सहज हुन्छ।
हस्त दर्शकवृन्द, यिनै सिन्धुपाल्चोकका नागरिक र गाविस सचिवको धारणा अनि गाउँ विकास समिति राष्ट्रिय महासङ्घका अध्यक्ष घनश्याम खतिवडाको विचारसहित आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।